नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, जीवन सफल हुनु छ भने के कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई? मित्र, सबैभन्दा ठुलो कुरा त अनुशासन नै हो। यसले नै मानिसलाई उसलाई सही गन्तव्य पुर्याउँछ। अनुशासन बिनाको मानिस भौतारीको यात्री जस्तै हो। ऊ कहाँ पुग्छ, के गर्छ, कसैलाई अनुमान गर्न सक्दैन। र अनुशासनले नै मानिसलाई सही बाटो पुर्याउँछ। सपना, लक्ष्य र उद्देश्य सबैसँग हुन्छ, तर अनुशासन भएकाहरू मात्रै सफल हुन्छन्। हामी प्राय भन्ने गर्छौँ, मसँग समय छैन, आज मन लागेन, भोलिदेखि गर्छु। घन्टौँ साथीभाइसँग बिना मूल्यको गफ गर्न हामीसँग समय छ। घन्टौँ सामाजिक सञ्जालमा झुमिरहन समय छ, तर काम गर्न, उद्देश्यमा केन्द्रित रहन समय छैन। यो समयको समस्या होइन मित्र, यो अनुशासनको कमी हो। अनुशासन भनेको आत्मालाई दुखी बनाएर कुनै एउटा बानी वा आदतमा जबरजस्ती रहनु होइन। आज सानो कष्ट वा त्याग गरेर भोलिको ठुलो पछुतोबाट बच्नु हो। जब बिहान अलार्म बज्छ, मन भन्छ अझ 10 मिनट सुतौँ, तर अनुशासन भन्छ उठ, जाग, तिम्रो भविष्य तिमीलाई कुरिरहेको छ। जब मोबाइल चलाउन मन लाग्छ, अनुशासन भन्छ यो समय तिम्रो सपना बनाउने समय हो। मित्रहरू, आज हामीले संसारमा जति सफल मान्छे देखिरहेका छौँ, उनीहरू भाग्यमानी भएर होइन, अनुशासित भएर त्यहाँ पुगेका हुन्। त्यसैले साथीहरू, याद राख्नुहोस्, सानो सानो बीजले जसरी ठुलो रुख बनाउँछ, त्यसै गरी सानो सानो बानीले पनि भविष्यमा ठुलो दिशा दिन्छ। त्यसैले आजदेखि नै समयको कदर गर, आफ्नो शब्दमा अडिग रह, बहाना होइन, बानी बदल। अनुशासन भनेको आफूले आफूलाई जित्ने युद्ध हो। यो सबैभन्दा गाह्रो र कठिन युद्ध हो। तिम्रो मनभित्र हुन्छ, जस्तै अल्छी, डर, बहाना, यिनै तिम्रा शत्रु हुन्। जब मन भन्छ आज छोडिदेऊ, आराम गर, तर तिमी उठ्छौ, त्यही क्षण तिमी साधारण मानिसबाट विशेष मानिस हुनेछौ। त्यसैले तिम्रो असफलता तिम्रो भाग्यले होइन, अरू मान्छेले गरेर होइन, यो त तिम्रो अनुशासनले नै हो। त्यसैले अनुशासनित बन, तिम्रो लक्ष्य उद्देश्यहरू पुरा हुनेछन्, तिम्रो सपनाले तिमीलाई पछ्याउनेछ। अर्को अर्थमा अनुशासन भनेको राम्रो बानीलाई निरन्तर दिनु हो। जसरी हामीले नदीमा देख्छौँ, नदीका पत्थरहरू छिया छिया भएर काटिएका हुन्छन् र हामीलाई अचम्म लाग्छ, यस्तो कोमल पानीले पनि यस्तो पत्थरलाई कसरी छ्या छ्या पारेर काट्यो होला। मित्र, त्यसको एउटा मात्रै सत्यता के हो भने अनुशासितले हो। जस्तै पानीले निरन्तर रूपमा बगिरहने उसको अनुशासनले गर्दा नै उसले काट्न सम्भव भएको हो। त्यसैले जीवनमा अनुशासनको धेरै नै महत्त्व छ र अनुशासनित भएर नै हामी सफल हुन सक्छौँ। अनुशासित भएर बस्नु र आफूलाई एउटा उद्देश्यमा, आफूलाई एउटा राम्रो बानीमा बनाइराख्नु नै हाम्रो जीवनको चाहिँ सफलताको कडी हो। आज संसारमा हामीले देखेका सबै मानिसहरू अनुशासित भएर नै त्यो सफलता प्राप्त गरेका हुन्। आज अल्बर्ट आइन्स्टाइनले नै निरन्तर आफ्नो कामलाई, निरन्तर वैज्ञानिक सोचलाई, निरन्तर वैज्ञानिक प्रतिपादनलाई अध्ययन गर्ने बानी भएर नै उनी सफल भएका हुन्। त्यसरी अल्बर्ट आइन्स्टाइनले एक हजारौँ पटकसम्म असफलता हुँदा पनि जसरी बत्ती बाले, हजारौँ पटकमा गएर बत्ती बाल्न सफल भए, त्यसै गरी उनको निरन्तर काम गरिरहने बानी, निरन्तर निरन्तर गल्तीहरूबाट सिक्ने बानीले उनलाई सफल बनाएको हो। त्यसैले सफल बन्नलाई हामी अनुशासित बन्नै पर्छ। आजैबाट अनुशासित बनौँ, समयको कदर गरौँ, समयमै उठौँ, समयमै सुतौँ, आफ्नो लक्ष्यको लागि एक भइरहौँ। हस्त, धन्यवाद।